विविध नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल
विविध प्रसङ्गमा कुराकानी गर्ने गर्दछौँ र आज मैले पत्रकार महासंघको आसन्न निर्वाचनको विषयवस्तुमा कुराकानी गर्न गइराखेको छु। हाम्रो यो नागरिक सवाललाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, लम्कीको लम्की एफएमबाट एकसाथ सुनिराख्नु भएको छ। हरेक दिन हामी 7:30 देखि 8:30 सम्म यो बहसलाई सञ्चालन गर्ने गर्दछौँ नागरिक सवाललाई। र आज मैले दुईजना पत्रकार र एकजना नागरिक समाजका प्रतिनिधिसँग कुराकानी गर्नेछु। पत्रकार हिक्मत रावलसँग सर्वप्रथम कुराकानी गर्नेछु। घनबहादुर शाह अर्का पत्रकार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र नागरिक समाजका प्रतिनिधि प्रमोद पाठकसँग कुराकानी गर्नेछौँ। अहिले पत्रकार महासंघको जिल्ला, प्रदेश र सङ्घीय समितिको महासंघको निर्वाचन हुँदैछ 25 गते। आगामी 25 गते हुने निर्वाचनमा पत्रकारहरू चुनावी प्रक्रियामा होमिएका छन् र विभिन्न दल निकटका पत्रकारका सङ्गठनहरूले उम्मेदवारी दर्ता गरेको छ, प्यानल वाइज होमिएको अवस्था छ। यस्तो स्थितिले अब क्रियाशील पत्रकार महासङ्घमा निर्वाचित हुन नसक्ने, क्रियाशीलै नभएका तर पत्रकार महासङ्घको सदस्यता भएका व्यक्तिहरू जो पत्रकारिता पेसामै आफै स्वयं संलग्न छैनन्, उहाँहरूको प्रतिनिधित्व हुने सम्भावना बढी देखिएको भनेर चिन्ता र चासो व्यक्त गरिएको अवस्था छ। मैले पत्रकार महासङ्घको चुनाव प्रसङ्गमा कुराकानी गर्दैछु। पत्रकारहरू दुईजना हुनुहुन्छ, हिक्मत रावल ग्यालेक्सी 4K टेलिभिजनका सुदूरपश्चिम प्रदेश प्रमुख पनि हुनुहुन्छ, ब्युरो प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र पुराना पत्रकार घनबहादुर शाहसँग कुराकानी गरिसकेपछि नागरिक समाजका प्रतिनिधि प्रमोद पाठकसँग कुराकानी गर्नेछौँ। हिक्मत रावललाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। मैले सङ्केत प्राप्त गर्दैछु, फोन रिसिभ हुन सकिराखेको छैन भनेर। हामी अर्का पत्रकार घनबहादुर शाहसँग पनि कुराकानी गर्नेछौँ, त्यसपछि नागरिक समाजका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ पुराना पत्रकार घनबहादुर शाह। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, यो चाहिँ पत्रकार महासंघको चुनाव हुँदैछ, जिल्ला, प्रदेश र केन्द्रीय महासंघको। अब यो चुनावमा पहिला चाहिँ तपाईँ सबैभन्दा पुरानो सम्भवतः मलाई थाहा भएसम्म पत्रकार हो। यो पहिला यो सुरु सुरुमा चाहिँ पत्रकार महासंघको चुनाव चाहिँ अथवा नेतृत्व छनौट चाहिँ कसरी हुन्थ्यो?
त्यो प्रक्रिया त यही नै हो, तर के भन्दा त्यतिखेर सङ्ख्यामा पनि कम थिए पत्रकारहरू र आपसी समझदारी गरेर उम्मेदवारी दिइन्थ्यो। यो वा ऊ ग्रुप भन्ने त्यतिखेर सिस्टम सहित थिएन। त्यतिखेर भनेका क्रियाशील पत्रकार नै पत्रकार महासङ्घका सदस्यहरू रहन्थे र अहिलेको पछिल्ला दिनहरूमा परिवार पनि ठुलो भयो पत्रकारहरूको र विभिन्न दलसँग आबद्ध साथीहरू पनि पत्रकारितामा क्षेत्रमा आए। अब त्यसमा कोही क्रियाशील छन् वा छैनन् भन्नुभन्दा पनि सङ्ख्यात्मक रूपमा बढी भयो पत्रकारहरू र त्यसको दलसँग पनि सम्बन्ध भएका कारणले दलहरूको भूमिका पनि पत्रकारहरूले नै दिएको भूमिका हो मलाई लाग्छ यसमा अहिलेको परिस्थितिमा।
यो दलसँगको आबद्धता सुरुका दिनहरूमा चाहिँ कस्तो हुन्थ्यो? अहिलेको जस्तो हुन्थ्यो कि अब एउटा एक किसिमको समर्थन हुन्थ्यो, झुकाव चाहिँ हुन्थ्यो, तर त्यो प्रदर्शित चाहिँ हुँदैन थियो कि के हुन्थ्यो?
नै, अब अहिले अब हो होइन कति हो, यो टिकटिङ सिस्टम हुन्छ रे भन्न सुनेको छु है मैले, मलाई प्रत्यक्ष त्यो बारेमा जानकारी छैन। आफूसँग आबद्ध भएका संस्था दलहरूले चाहिँ यो उम्मेदवार हुने भनेर दलहरूबाट घोषित हुन्छन् भन्ने सुनेको छु। वैधानिक रूपमा त्यसलाई त हो नै भन्न सकिँदैन, तर उनीहरूको भूमिका रहेको थियो। त्यो हामी पत्रकारिता गरिएका मान्छेहरूले नै त्यो भूमिकामा दलहरूलाई ल्याइदिएको अवस्था हो। किन भन्दा हाम्रो एउटा सिस्टम नै राजनीतिको, अब यसलाई के भन्नुहुन्छ तपाईँले भने दलहरूसँग आबद्ध नभएपछि स्वतन्त्र रूपमा बाँच्न वा आफ्नो के अरे प्रगति गर्न नसकिने, संरक्षण नहुने, अवसरबाट वञ्चित हुने आदि इत्यादि जो परिपाटी राजनीतिमा छ र त्यसको प्रभाव पनि पत्रकार महासङ्घमा परेको छ। किन भन्दा दलसँग आबद्ध भयो भने अवसरहरू पनि पाइने, चुनाव पनि जित्न सजिलो हुने, यी भएका कारणले एउटा सिँढीको रूपमा पत्रकार महासङ्घलाई व्यक्तित्व विकासका लागि प्रयोग गरिएको हो कि जस्तो देखिन्छ।
यसमा अब पत्रकार स्वयंले अथवा पत्रकार का सङ्गठनहरू छन्, उहाँहरू स्वयंले दलहरूलाई आमन्त्रण गरेको अथवा दलहरूले पत्रकार सङ्गठनहरू अथवा पत्रकारहरूलाई प्रयोग गर्यो भन्न मिल्छ?
दलहरूले भन्न मिल्दैन। किन भन्दा जबसम्म हामी आफ्नो खुट्टामा उभिँदैनौँ, आफ्नोमा आत्मविश्वास कायम गर्न सक्दैनौँ, त बलै गरी ल तपाईँहरू मिलाइदिनुहोस्, गरिदिनुहोस्, यो हाम्रो सङ्गठनको संरक्षण गरिदिनुहोस्, हाम्रो संरक्षण गरिदिनुहोस्, हामीलाई अवसर दिनुहोस् भनेर पत्रकार स्वयंले नै दलहरूलाई समर्पण गरे आउनु, आफूलाई त आत्मसमर्पण भन्नुपर्छ यसलाई त। जस्तै हामी भन्दाखेरि के भन्छौँ भने स्वतन्त्र निर्भीक निष्पक्ष पत्रकारिता भन्छौँ, तर दलका आवरणमा कुरा गर्छौँ। यहाँ के अरे हामीले के अरे पत्रकारिता गर्ने क्रम कस्तो छ भने आफ्नो मान्छेलाई बिल्कुलै देवत्वकरण गरिदिने र आफूभन्दा फरक विचार राख्ने दल वा व्यक्तिहरूलाई चाहिँ एकदम राक्षसीकरण गरिदिने जुन परिपाटी छ, यो परिपाटीको श्रेय पत्रकारलाई नै जान्छ। किन भन्दा दलहरूले त उनलाई कार्यकर्ता चाहिन्छन्, उनलाई सङ्गठन चाहिन्छ, सबै चिज चाहिन्छ, उनले स्वाभाविक रूपमा त्यसलाई प्रयोग गर्न पाए, निःशुल्क रूपमा प्रयोग गर्न पाए, किन नगर्ने? दलहरूले त गर्ने हो नि। त हामीले पत्रकारहरूले प्रयोग हुने नहुने भन्ने कुरो त निर्णय गरेर त हाम्रो जिम्मा थियो नि त। किन बलै गरी पत्रकारहरू दलसँग आबद्ध भएर के अरे लाग्छन्? यी सङ्घ सङ्गठन आदि इत्यादि पनि भातृ सङ्गठन, पत्रकारका भातृ सङ्गठन बनाएछन्, के अरे प्रेस चौतारी के अरे युनियन अनि प्रजातान्त्रिक के अरे क्रान्तिकारी कि पत्रकार महासङ्घ, यी तमाम किसिमका प्लेटफर्महरू बनाएछन् दलहरूले। ती प्लेटफर्ममा आफै सामेल हुनुको अर्थ के भन्दा मलाई पार्टीको म आफ्नो लेखनीले वा आफ्नो के अरे योग्यताले म पर्फेक्ट पत्रकार बन्न सक्छु भन्ने हिम्मत नभएर दलहरूको झोला बोके हुन्। त्यो झोला बोकेपछि त झोला बोकाउने मान्छेले त प्रयोग पनि गर्छ। त्यो प्रयोग गरेको बापत पत्रकारिताको लेखनीमा पर्छ।
यसले त राज्यको चौथो अङ्ग भनेर पनि हौँ भन्ने, स्वतन्त्र पत्रकारिता निष्पक्ष ढङ्गले हामी समाचार सम्प्रेषण गर्छौँ भनेर पनि बोल्ने, व्यवहारमा चाहिँ अब कुनै दललाई काँध हाल्ने अथवा दलको आशीर्वादमा यो चाहिँ अब चुनावहरू लड्ने, पत्रकारिता आफ्नो कर्मलाई जोगाइराख्ने चेष्टा गर्ने कुराले त यो पत्रकारिता जगतको उन्नयन जुन किसिमले हुनुपर्ने हो त्यो त अवरोध भएको होला नि, के ठान्नुहुन्छ?
यो ठ्याक्कै अवरोध भएको छ। किन भन्दाखेरिमा हाम्रो देशमा प्राप्त प्रजातान्त्रिक हक अधिकारहरू, मौलिक हक अधिकारहरू स्थापना नहुन सक्नुमा पनि मिडियाको ठुलो हात छ। हो, चौथो अङ्ग हो, मान्य छ, त्यो विश्वभर नै मान्छन्, तर चौथो अङ्ग अनुरूपको क्रियाकलाप हामीले गरेको कि गरेनौँ। आज देशमा प्रजातन्त्र डमाडोल छ, स्थिति डमाडोल छ, हरेक ठाउँमा चाहिँ फेलियरको स्थिति लगभग देश पुगेको छ। प्रजातन्त्र स्थापना भइसकेका छैन अझै पनि, त्यो कागजमा मात्रै लेखिया छ, व्यवहारमा छैन। हो, यसमा भूमिका रहनु पर्थ्यो मिडियाको। मिडियाहरूले गर्नुपर्ने काम यो जो काम हुनुपर्थ्यो, जो गरिनु पर्थ्यो प्रजातन्त्रको सुदृढीकरणको लागि, विकासको लागि, यसको स्थायित्वको लागि काम गर्नुपर्ने मिडियाले, चौथो अङ्गले त्यो काम नगरिदिँदा लवण प्रजातन्त्र यो देशमा छ। यो लवण प्रजातन्त्रमा एक्लो पार्टीहरू मात्रै वा राजनीतिक कर्मीहरू मात्रै दोषी छैनन्, यसमा मिडिया ठुलो हात मिडियाको हुन्छ। मिडियाले कसैलाई कुनै चिजलाई स्थापित गराउन लागि भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका चाहिँ यहाँ चाहिँ खेलिएको देखिएन। किन भन्दा पार्टीका चाहे मोफसलका पत्रकार हुन्, चाहे सेन्टरका ठुला पत्रकार हुन्, यिनीहरूका आफ्ना मिडिया हाउसहरूका ग्रुपहरू छन्, ती ग्रुप अनुसारको काम गरे। यो देश अनुसारको काम, प्रजातन्त्र अनुकूलको काम गर्नुपर्ने मिडियाहरूले गुट अनुसारको काम, आफ्नो फाइदा बेफाइदाको लागि, आफ्नो बिजनेस प्रमोसनको लागि जो निज स्वार्थ भनौँ नि त्यसलाई, निज स्वार्थ कमाउने स्वार्थ उद्देश्य राखेर जो काम गरे, त्यो कामले देशकै प्रजातन्त्रलाई धक्का पुगेको छ। मेरो बुझाइमा मैले यो देखेको छु।
हजुर, अब यो चाहिँ पत्रकारहरूको पेसागत हक हितका लागि, प्रेस स्वतन्त्रताका लागि, निष्पक्ष समाचार सम्प्रेषण गर्नका लागि पत्रकार महासङ्घ एउटा चाहिँ संस्था भए पुग्थ्यो। तर यहाँ चाहिँ अब विभिन्न खाले जतिवटा दल छ ती दल निकटका भातृ सङ्गठन जस्तो गरेर अन्य सङ्गठनहरू पनि बनाइएको छ। त्यसको चाहिँ अन्त्य अब त चाहेर पनि गर्न नसकिने स्थिति होला नि। हिजोका दिनमा त्यो आवश्यकता थियो होला, यो चाहिँ पत्रकारहरूले पनि राजनीतिसँग जोडिएर आन्दोलनमै उत्रिनु पर्ने स्थिति थियो एक हदसम्म। अब त त्यो रहेन। समग्र राजनीतिक उपलब्धि हासिल गरिसकेपछि त अब चाहिँ यो प्रजातन्त्र लोकतन्त्रको सुदृढीकरण गर्नको लागि कलम चलाउनु पर्नेमा अब नेताकै सुदृढीकरण गर्ने, पार्टीकै सुदृढीकरण गर्ने हिसाबले चाहिँ कलम चल्ने आशंकाहरू अब आरोप पनि त लाग्ने गरेको छ नि पत्रकारहरूलाई यसरी जाँदाखेरि त।
त्यो के हो भन्दा नारायणजी, जस्तै भन्नु तपाईँले आफ्नो बच्चा जन्माउनु भयो, ठिक छ, प्रजातन्त्रका लागि पत्रकारहरू लडेका हुन्, लड्नुपर्ने अवस्था पनि थियो र त्यो बच्चा जन्माइसकेपछि त्यसको संरक्षण गर्ने, त्यसको के अरे रेखदेख गर्ने काम त तपाईँको हो नि, आमा बाबुको हो कि होइन, जसले जन्मायो त्यसको हो नि। त्यसै किसिमले प्रजातन्त्रका लागि लडेका पत्रकारहरू प्रजातन्त्र प्राप्तिपछि त्यो ट्र्याकमै हिँडेनन्, छोडिदिए। त्यो छोडिदिएपछि प्रजातन्त्र टुहुरो भनेर देशमा लड्खाइरहेको छ। त्यसको के अरे असर त सम्पूर्ण देशलाई, जनतालाई, सबैलाई, समाजलाई, सबैलाई परेको छ नि। यो भूमिकामा पत्रकारहरू रहनु भएन, रहेनन्। र म त सुरुदेखि नै यसको वकालत गर्दै हिँडेका मान्छे हो। म जहाँ जुनसुकै फोरममा पनि भन्ने पत्रकारका फोरममा भन्ने गरेको थिएँ मैले त कि पत्रकार महासङ्घ भएपछि अरू चाहिँदैन हामीलाई, हाम्रो संरक्षणको लागि पत्रकार महासङ्घ यथेष्ट छ। हामी सङ्गठनहरू, युनियन चौतारीहरू आदि इत्यादि बनाउनु पर्दैन, लाग्नु हुँदैन साथीहरू भन्दै हौँ। तर मेरो भनाइ त कसैले सुनेनन्। अब महसुस गर्नुपर्छ, किन भन्दा यदि हामी जेन्युन पत्रकार हौँ, लागे हो, पत्रकारै हो, इमान्दारी पत्रकार हो भने ती सङ्गठन पनि लाग्नु पर्दैन। मात्र एउटा पत्रकार महासङ्घ भए पुग्छ। छात्र सङ्गठन त्यही हो, त्यो भए पत्रकारको संरक्षण हुन्छ, हकहितका कुराहरू हुन्छन्, सम्पूर्ण कुराहरू पत्रकार महासङ्घ मात्रैबाट मात्रै गर्न सकिन्छ। अब त्यहाँ श्रद्धाको कुरा आउँछ, हेर्नुहोस्, अब चुनाव जित्छन्, कुनै कोही च्यानलको के अरे जित्ला आफ्नो ठाउँमा छ, तर त्यो मान्छेप्रति अरूको या सम्पूर्ण पत्रकारहरूको रहँदैन। जहाँ श्रद्धा सम्मान हुँदैन त्यो संस्थाले काम पनि गर्न सक्दैन। त्यो संस्थाले व्यक्तिगत स्वार्थको लागि मात्रै काम गर्न सक्छ। अहिलेसम्म भएको कुरो मैले यहाँ पत्रकार महासङ्घको सिट चढेर के अरे सांसद भाषण, म के अरे ठुला ठुला पदहरू पाछन्, राजनीतिक नियुक्ति पाछन् भने यसका लागि मात्रै पत्रकार महासङ्घ सिँढी बनाइनु हुँदैन।
यो चाहिँ जस्तो यो तरिकाले त विभिन्न सङ्गठन महासङ्घका अलावा अन्य पनि सङ्गठनहरू हुँदाखेरि पत्रकारहरूमा भित्रै विभाजनको स्थिति, सत्ता पक्षको पत्रकार, प्रतिपक्षको पत्रकार, तेस्रो ठुलो दलको पत्रकार, चौथो ठुलो दलको पत्रकार, राष्ट्रिय दलै हुन नसकेको पार्टीको पत्रकार भनेर ट्याग लाग्ने गर्छ। यसले त समग्र पत्रकारिता क्षेत्रलाई नै काम गर्न असजिलो हुने, अब मान्छेहरू अब पत्रकार भनेपछि नाक खुम्च्याउनु पर्ने स्थिति, सम्मानै गुमिसकेको स्थिति छ। त्यो सम्मानलाई फर्काउन पनि अलि फरक ढङ्गले अब नयाँ नेतृत्व चयन हुन्छ। त्यो नेतृत्वहरूले त्यो किसिमको चाहिँ एउटा फरक किसिमको एउटा पत्रकारहरूको छवि निर्माण गर्न सक्लान् भन्ने आधारहरू यो चाहिँ निर्वाचनहरूले दिन सक्ला, अहिलेकै पनि निर्वाचनले दिन सक्ने कुरा देख्नुभएको छ?
भयो नि।
अब यो चाहिँ जस्तो अब पत्रकारहरू विभाजन हुने यो निर्वाचनको यो कारणले गर्दाखेरि फेरि चाहिँ निर्वाचन पनि अब यो दलीयकरण चाहिँ हाबी हुँदाखेरि त्यो समस्या भयो। यहाँले भने जस्तै आज निर्वाचित जुन प्यानलको भयो त्यो अर्को प्यानलले पराजित हुनेले उसलाई चाहिँ आफ्नो साझा नेतृत्व चाहिँ नमान्दाखेरि फेरि चाहिँ पेसागत यो चाहिँ हकहितका लागि लड्न समस्या हुन्छ भनेर भन्नुभयो। प्रेस स्वतन्त्रता अथवा प्रेसको मर्यादा जुन हो त्यसको उद्देश्य जे हो त्यो प्राप्त नहुने अवस्था छ। अहिले अब निर्वाचनमा होमिएका जो युवा नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले जसरी यो दलीयकरण भइराखेको छ त्यसलाई कम गर्नको लागि भूमिका खेल्न सक्ने आधारहरू कहाँ कहाँ चाहिँ छन् जस्तो लाग्छ यहाँलाई?
होइन, ती आधारहरू छैनन्। किन भन्दा जबसम्म हामी आफूलाई पहिले त आफूलाई एसेसमेन्ट गर्नु पर्यो पत्रकारहरूले, होइन? म के हुँ, म किन पत्रकार भएँ, के का लागि पत्रकारी भएँ, मैले के को लागि पत्रकारिता गर्ने, किन गर्ने भन्ने सम्म हामीले एसेसमेन्ट आफूलाई गर्न सकेनौँ भने दलको आशीर्वादबाट, दलको सहयोगबाट, दलको भूमिकाबाट मैले कुनै पद पाएँ भने मैले त उस दलको निर्देशनमा, दलकै इच्छा बमोजिम, दलकै स्वार्थका लागि काम गर्नुपर्ने स्थिति अहिलेका के अरे यो प्रतिनिधिहरूलाई पनि रहन्छ नै। किन भन्दा त्योभन्दा बाहिर, त्यो घेराभन्दा बाहिर रहेर उहाँहरूले पनि काम गर्न सक्नुहुन्न। किन भन्दा उहाँहरूलाई त दलको प्रायोरिटीमा उहाँहरू उम्मेदवार हुनुभएको हो र दलकै प्रायोरिटीमा उहाँहरूले चुनाव जित्नुहुन्छ र चुनाव जितेपछि दलकै इच्छा बमोजिम पुनः पनि काम गर्नुपर्छ। म पत्रकार काम गर्ने वा पत्रकारको हकहितका लागि काम गर्ने, पत्रकारका बारेमा बोलिदिने, सार्वजनिक पत्रकारहरूको अवस्थाका बारेमा वकालत गर्ने छैन। यदि उहाँहरूको दलले त्यो वकालत गर्यो भने उहाँहरू होस्टेलमा हैँसे मिलाउन सक्नुहुन्छ। यदि दलले होइन त्यसो गर्नु हुँदैन भनेपछि उहाँहरू कुनै हालतमा पनि पत्रकारको पक्षमा बोल्न सक्नुहुन्न। यो म ठोकुवा गरेर भन्न सक्छु। किन भन्दा गर्नुपर्ने काम त अर्काको भरमा आफ्नो सबै बागडोर दिइसकेपछि त त्यो बागडोर उसले जसरी ह्यान्डल गर्न सकेको, जसरी चलाउन खोज्यो त्यसरी चल्छ। नयाँपन त के हुने चान्सै रहँदैन नि।
भनेपछि यो किसिमको यो चाहिँ प्रतिस्पर्धाले आफ्नो नियन्त्रण अरूलाई सुम्पियो पत्रकारहरूले,
स्वाभाविक कुरो सुम्पे
अब चाहिँ नि यसको निकास आगामी दिनहरूमा यो अवस्था जुन अहिलेको अवस्था दलको पन्जामा नेताको चाहिँ खल्तीमा पत्रकारहरू गए भनेर जुन आरोप लागेको छ, त्यो अब पत्रकारहरूले त्यो नस्वीकारेका होलान्, कसैले कोही नहोलान् पनि, तर अधिकतम सङ्ख्या त्यो हुँदाखेरि अब त्यसबाट उकास्न सक्ने भोलिका दिनहरूमा त्यो परिदृश्य चाहिँ त्यो जीवित छ, त्यो सम्भावना
छैन। किन भन्दा तपाईँ पत्रकारलाई मात्रै किन भन्नुहुन्छ, समग्र राजनीतिक पल्युसन छ यो देशमा। राजनीतिक पार्टीहरूको शरणमा नगइकन कुनै पनि व्यक्तिले कोही अवसर पाउन सक्दैनन्। जस्तै भनौँ न, अहिले भएका सरकारमा भएका पार्टी वा विपक्षमा भएका पार्टीहरू, संसदमा भएका पार्टीहरूसँग सम्बन्ध नभएका मान्छेहरूले कहीँ कतै अवसर पाएको, नियुक्ति पाएको, राष्ट्रको राजदूतै हुनु पनि त, न्यायाधीशै हुनु पनि त पार्टीको छत्रछायामा बस्नु पर्यो, पार्टीको के अरे घेराभित्र पस्नुपर्छ। यो देशको लागि त होइन नि। आखिरी देशमा अरू पार्टीमा नलागेका जनताहरू पनि त छन् नि, तर उनले त्यो अवसरबाट त अवसर त पाउँदैनन्। यो बाध्यात्मक, यो राजनीतिक दादागिरी हो क्या। राजनीतिक दादागिरी भन्नाले यो कुनै एक पार्टीको होइन, सम्पूर्ण पार्टीहरूको राजनीतिक दादागिरी छ। त्यस किसिमको वातावरण सिर्जना गरिदिएको छ। के अरे सक्षम मान्छेहरूलाई पनि स्वतन्त्रपूर्वक बसेर काम गर्न सक्ने वातावरण छैन। त्यो मान्छेले अवसर पाउँदैन, त्यसले बाँच्न पनि त्यसलाई गाह्रो हुन्छ। जस्तै भनौँ न, गोविन्द केसीले गरेका उठाएका मागहरू त समग्र राष्ट्रका लागि थिए नि, तर तिनले दलहरूले उसँग के अरे डोइल भूमिका खेले, उसको कुराहरू सुन्दिएनन्, मरे मर्छ भन्ने जस्तो के अरे वातावरणसम्म सिर्जना गरे। त्यो कारण के? गोविन्द केसी कुनै स्वार्थ थियो र त्यसमा? हो, त्यसरी बाँच्न सक्ने मान्छे, काम गर्न सक्ने मान्छेलाई, सोच्न सक्ने मान्छेलाई स्वतन्त्रपूर्वक काम गर्ने वातावरण यो देशमा रहँदैन। नरहेपछि बाध्यात्मक रूपले, व्यक्तिगत रूपले मेरो फाइदा घाटा के हुन्छ भनेर सोच्ने जमात खडा गरेका छन् यहाँ देशमा, चाहे राजनीति गर्ने क्षेत्रमा हुन्, वडादेखि सांसदसम्म र अन्य क्षेत्रमा पनि काम गर्ने, सामाजिक संस्थाहरूमा पनि काम गर्ने ठाउँमा पनि त्यो राजनीतिक हाबी बनाइएको छ। र त्यस कारणले राजनीतिक हाबी बनाएर जबरजस्ती रूपमा बाध्यात्मक परिस्थितिमा मान्छेलाई त्यहाँ झुक्नुपर्ने अवस्था सुविधा गरेको छ, जसको कारणले यो देशमा प्रजातन्त्र पनि फस्टाउन सक्दैन, यो देशको प्रजातन्त्र पनि मजबुत हुन सक्दैन र जनताको हकिका कामहरू पनि हुन सक्दैन। यहाँ व्यक्तिगत हकिका काम हुन्छन्, पार्टीका हकिका काम हुन्छन्, जनताका हकिका काम नहुन सक्ने स्थिति यही कारणले सिर्जना भएको हो। यो एउटा पत्रकार महासङ्घ मात्रै होइन, समग्रमा धमिल्याएको छ राजनीतिक प्रजातन्त्रलाई। यो धमिलो प्रजातन्त्र काम लाग्दैन।
भनेपछि 2007 सालमा गएको राणा शासन जहाँ जी हजुरी चल्थ्यो, जसले धेरै चोटि चाहिँ जी हजुरी गरेका छ उसले अवसर पाउने एउटा अघोषित संस्कृतिको विकास राणा शासनमा भयो भनेर चाहिँ हामीले लेखेको पढ्छौँ।
फाल्यौँ,
त्यसको निरन्तरता चलिराखेको छ अहिलेसम्म पनि।
त्यही त भने हामीले धेरै किसिमका व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गरेनौँ नि, आफ्नो विचार परिवर्तन गरेनौँ, सत्ता परिवर्तन गऱ्यौँ, मान्छे परिवर्तन गऱ्यौँ, सम्पूर्ण एक्सपेरिमेन्ट भएका छन्, तर यो सोच परिवर्तन गरेनौँ। जहाँसम्म जनताले वा इलिट वर्गले जहाँसम्म आफ्नो सोच परिवर्तन गर्दैनन्, म भन्ने भावना छोड्दैनन्, तबसम्म यो देशको स्थिति यस्तै रहनेछ। के त्यसले व्यवस्था जुनसुकै परिवर्तन हुन्, मान्छे जुनसुकै परिवर्तन हुन्, सोच परिवर्तन नभएसम्म केही हुनेवाला छैन। सोच परिवर्तन गर्न बहुत जरुरी छ यो देशमा, केही गर्नु छ भने।
भनेपछि यो समाजको उपजको रूपमा पत्रकारहरू पनि हो।
अन्य क्षेत्रमा पनि दलीय आवरणमै प्रतिस्पर्धा गरिन्छ, जो स्वतन्त्र भनेका क्षेत्रहरू, त्यसैको एउटा उपागम पत्रकारिता पनि हो।
गर्ने
त्यहाँ पनि चाहिँ दलीय छाया एकदमै सघन छ।
हो, त्यो पनि पऱ्यो। छ।
यो यत्तिकै चाहिँ यो हट्नेवाला छैन। त्यसो भए
तपाईँ पत्रकार महासङ्घ मात्रै नभन्नुहोस् है, कुनै पनि सङ्घ संस्थाहरूमा जो सामाजिक के अरे शुद्ध सामाजिक कार्यका लागि स्थापना गरिएका क्लबमा पनि त्यो हुन्छ।
क्लबहरूमा पनि त्यो देखिन्छ, स्कुल व्यवस्थापन समितिमा देखिन्छ।
यस त्यो छ, सामुदायिक के अरे वन सामुदायिक समितिमा त्यो छ, सबै ठाउँमा छ। राजनीतिले त्यसरी चाहिँ ओभरट्याक गरेको छ। यो ओभरट्याक गर्ने प्रवृत्तिले
तर पत्रकारहरू भनेको अरूलाई दिशा बोध गराउने हो, उज्यालो देखाउने हो। उहाँहरूले चाहिँ यो कुरा चिर्न सक्नुपर्छ भन्ने मान्यता अघि सार्नु त गलत भएन नि। पत्रकारहरूले सक्नुपर्छ, सुरु पत्रकारहरूबाट गर्नुपर्छ भनेर भन्यो भने अन्यथा त हुँदैन होला नि।
हुँदैन। तर नारायणजी सुरु कहाँबाट गर्ने? तपाईँ आफूबाट सुरु गर्न सक्नुहुन्छ। म भन्छु नि, जस्तै भनौँ न, आज के अरे हिजो पत्रकार महासङ्घ कैलाली जिल्ला शाखाको नोमिनेसन भयो निर्वाचनका लागि, होइन?
हजुर।
र म दुःख साथ भन्छु, तपाईँको मिडियाले पनि त्यो समाचार भनेन। त्यसो कारण खोजौँला पछि आफ्नो ठाउँमा छ। त एउटा मिडिया हाउसले मिडिया समाचारसँग बायसता राख्नु भनेको यो पनि घातक कुरो हो मलाई लाग्छ। त्यो तपाईँहरूले पनि गल्ती गर्नुभएको छ। त्यसै किसिमले त शुद्धिकरण गर्ने त गर्ने कहाँबाट, र त्यसपछि स्वतन्त्र रूपमा बाँच्न सक्ने कि नसक्ने, हिम्मत गर्नुपर्छ त्यसका लागि। जस्तै म पत्रकार महासङ्घ भन्दा बाहेक कहीँ के अरे लागिनँ, म बाँच्न त बाँचेको छु, जसरी पनि बाँचेको छु, जे गरिरहेको छु सन्तुष्ट छु त्यसमा भन्ने छ भने जस्तै। अच्छा, हामी अरूका बारेमा खुब खानतलासी गर्छौँ, सम्पत्तिको बारेमा कुरा गर्छौँ, हैसियतका बारेमा कुरा गर्छौँ, पदका बारेमा टिका टिप्पणी गर्छौँ, अनि आफ्ना बारेमा टिका टिप्पणी गर्नुपर्छ। तपाईँहरूले सम्पत्ति शुद्धिकरणमा आफ्नो प्रतिवेदन दिनुपर्छ कि पर्दैन? पत्रकारहरूले मेरो आम्दानी यो, मेरो स्रोत यो, म मेरो हैसियत यो भनेर देखाउनु पर्दैन उसलाई। हामी कहीँ आफ्नो चाहिँ नदेखाउने, अरू चाहिँ खोज्ने, यसले पैसा सम्पत्ति कहाँबाट कमायो, यसले कहाँ, यहीँनिर विकृति छ कि आफू पत्रकारलाई त्यसरी समाजमा कुनै छुट हुँदैन। देशको नियम कानुन बमोजिम उसले पनि हिँड्नुपर्छ, उसलाई पनि त्यो छुट हुँदैन भनेपछि हामी त त्योभन्दा माथि छानेका छौँ आफूलाई। दम्ब छ हामीलाई त्यो विषयमा। पत्रकारले जे गर्दा पनि हुने, जे बोल्दा पनि हुने, जे लेख्दा पनि हुने, यस्तो यस्तो त हुँदैन कहीँ पनि। आफू त आफू क्लियर हुनु पऱ्यो नि पहिले, अरूलाई खोट देखाउनुभन्दा आफू त आफू क्लियर हुनु पऱ्यो नि। सिधा घरमा बस्ने अर्का घरमा ढुङ्गा हान्ने मान्छेले कहीँ सुरक्षित हुन्छ? हो, त्यो स्थितिमा हामी छौँ क्या पत्रकारहरू यहाँ। त्यसलाई अब तपाईँ राम्रो भन्नुहुन्छ नराम्रो भन्नुहुन्छ, त्यो तपाईँको दृष्टिकोण हो। मलाई लागेको कुरो मैले भने हो।
हवस् हवस्, यो संवादको लागि समय उपलब्ध गराउनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद नारायणजी, धन्यवाद तपाईँको पनि।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पुराना पत्रकार घनबहादुर शाह। उहाँसँग कुराकानी गरिसकेपछि हामीसँग कुराकानी गर्नको लागि युवा पत्रकार हिक्मत रावल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नारायणजी, नमस्कार।
यहाँले चाहिँ फेसबुकमा लेखेको कुराले चाहिँ मेरो पनि ध्यान आकर्षण गर्यो, म तानिए। लेख्नु भएको छ तपाईँले, भोट त दिनै पर्ला, तर जबसम्म पत्रकारिताको वक्षस्थलमा विभिन्न दलीय सङ्गठनका नाममा दलका नेताहरूको आशीर्वादमा पत्रकारको नेता छान्ने चुनावी खेल चलिरहन्छ, थाहा छैन जित्छ को, तर एक खास पत्रकार र पत्रकारिता भने निसन्देह जहिले पनि हारिरहन्छ अनि समाजले यक्ष प्रश्न गरिरहन्छ भनेर लेख्नु भएको छ। यो लेखमा अब पीडा, आक्रोश अथवा यो त पोखिएकै छ, यसले दिन खोजेको अरू सन्देश अब सर्वसाधारणले बुझ्ने गरी बाँकी कुरा चाहिँ यहाँबाट मैले सुन्न चाहेँ।
नारायणजी, तपाईँले जुन मैले फेसबुक स्ट्याटसमा लेखेको कुरालाई उल्लेख गर्नुभयो होइन, उद्धृत गर्नुभयो। अब म के भन्छु भने नारायणजी, वास्तवमा यति बेला हामी अत्यन्तै डरलाग्दो एउटा अवस्थाबाट गुज्रिराखेका छौँ आम नेपाली पत्रकारहरू। मैले त्यो जुन लेखेँ फेसबुक स्ट्याटसमा, कसै व्यक्तिगत पत्रकारलाई इङ्गित गरेर लेखेको होइन, यो आम पत्रकारिताभित्र छिरेको एउटा डरलाग्दो रोग, डरलाग्दो महामारी भन्छु म नारायणजी। यो विषयमा मैले उल्लेख गरेको हो। अहिले भन्नै पर्छ एउटा तितो यथार्थ, अहिलेको पत्रकार महासङ्घ साँच्चीकै व्यावसायिक पत्रकारको सङ्गठन हो कि यो राजनीतिक सङ्गठन हो भन्ने प्रश्न समाजले उठाउन थालेको छ। अहिले यति जुन मैले अघि पनि भने, जुन यो अवस्था अहिले आएको छ, आसन्न तपाईँको निर्वाचनको कुरा गरौँ, हामी हेरिराखेका छौँ, अत्यन्तै भयावह स्थिति छ। एउटा गोजीमा पार्टीको सदस्यता, अर्को गोजीमा प्रेस कार्ड लिएर अहिले हामी चुनावमा जानुपर्ने स्थिति छ। एउटा व्यावसायिक हुन त पत्रकार महासङ्घले भनेको छ, यो नेपाल पत्रकार महासङ्घ आम नेपाली पत्रकारको छाता सङ्गठन हो। व्यावसायिकताका लागि, श्रमजीवी पत्रकारको हक हितका लागि एउटा खोलिएको सङ्गठन, जसको एउटा गरिमा छ, जसको एउटा चाहिँ गौरवपूर्ण इतिहास छ। तर अहिले आएर जसरी राजनीति भित्रिएको छ पत्रकार महासङ्घभित्र, पार्टीको सदस्यता राजनीति नगरिकन नहुने, राजनीतिको सदस्य पार्टीको सदस्यता नलिकन पत्रकार महासङ्घको ढोकाभित्र छिर्न नसक्ने जुन स्थिति आएको छ, यसले पक्कै पनि नेपालको पत्रकारिता, नेपाली पत्रकारहरू कतातिर गइराखेका छन् भन्ने यसले चाहिँ देखाउँछ। नारायणजी, मैले अघि पनि भने, दलको झन्डा मुनिबाट महासङ्घको ढोकाभित्र छिर्नुपर्ने अवस्था छ। आज आम नेपाली पत्रकारहरू न्यूनतम पारिश्रमिक पनि नपाएर कष्टपूर्ण जीवन बाँचिराखेका छन्। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यी कुराहरू कहिल्यै पनि उठ्दैनन्। नेपाल पत्रकार महासङ्घ जो हाम्रो पनि छाता सङ्गठन हो, महासङ्घ हो, हाम्रो हक हितका लागि लड्ने सङ्गठन हो, आज त्यही महासङ्घप्रति हामीले प्रश्न उठाउनु पर्ने बेला आएको छ नानी। यस कारण मैले पनि फेसबुक स्ट्याटस मार्फत आम नेपाली पत्रकारिताभित्र जुन महामारीका रूपमा राजनीतिक हस्तक्षेप, यो राजनीतिक क्रीडास्थलका रूपमा लिइराखेको छु म त अहिले, जुन ढङ्गले यो भइराखेको छ, जुन खेल जुन क्रीडा चलिराखेको छ, मैले बच्चस्थलमा भनेको छु पत्रकार महासङ्घको, तर यो राम्रो भइराखेको छैन। यसले चाहिँ अत्यन्तै नराम्रो परिणाम आगामी दिनमा निम्त्याउँछ भन्ने मेरो भनाइ हो नारायणजी।
अब यो जुन चाहिँ पीडाबोध चाहिँ यहाँले महसुस गर्नुभएको छ, यो पीडाबोध महसुस गर्ने सीमित सङ्ख्या मात्रै रहेको छ। यो अझ फेरि चाहिँ विडम्बनापूर्ण कुरा हो। यो पीडाबोध गर्नेको सङ्ख्या त थोरै छ होला नि।
निश्चय नि, तपाईँले चाहिँ मैले भने आज नेपालमा झन्डै 14,000 हाराहारीमा पत्रकारहरू छन् भनिएको छ। यो तथ्याङ्क हो नेपाली पत्रकारहरूको। तर तीमध्ये कति साँच्चीकै पत्रकारहरू छन्? वास्तविक पत्रकारहरू त खोजी गर्नुपर्ने बेला आएको छ नि त। व्यापारी छन् पत्रकारहरू, आज एनजिओ चलाएर बसेका छन्, तिनै सदस्य छन् होइन। एनजिओ कर्मीहरू, व्यापारीहरू, राजनैतिक कर्मीहरू, ती पनि पत्रकार छन्, ती 14,000 भित्र पर्छन् र तिनै आज पत्रकार महासङ्घको नेतृत्वमा आउन खोज्दैछन्। यो अत्यन्तै विडम्बनाको कुरा हो नारायणजी। इथिकल भेल्यु भन्ने हुन्छ नि पत्रकारितामा, खै त कहाँ हराएको त्यो नैतिकता, त्यो आदर्श, हिजोको एउटा पुस्ताले गरेको त्याग कहाँ छ? हुन त नारायणजी एउटा विडम्बना भन्नुपर्छ, पत्रकारको महासङ्घको जन्म नै विवादित छ। तपाईँलाई थाहा होला 2008मा सत्यनारायण बहादुर श्रेष्ठलाई चाहिँ अहिले पहिलो सभापति मान्ने कि कृष्णप्रसाद भट्टराईलाई, जुन 2012 चैत्र 16 गतेतिर कुरा गर्छौँ, पत्रकार महासङ्घले हरेक दिन त्यसलाई चाहिँ दिवसका रूपमा पनि मनाउने गरेको छ। यसको जन्म नै विवादित छ। खैर त्यो फरक कुरा होला, त्यो पनि अहिले बहसका रूपमा आइराखेको छ होइन। यसको हिजो एउटा मिसन पत्रकारिता थियो, एउटा पञ्चायतका विरुद्ध लड्नुपर्ने अवस्था थियो, राणा शासनका विरुद्धको अवस्था थियो। तर अब त व्यवसायिकताको विषय उठ्नुपर्ने हो नि। पत्रकारिताको व्यावसायिक विकास, श्रमजीवी पत्रकारको सेवा सुविधाको विषय उठेको देख्नु भएको छ। राम्रा पत्रकारहरूको अहिले सदस्य बन्न नपाउने स्थिति आएको छ महासङ्घमा। तपाईँले बेला बेला महासङ्घमा तालाबन्दी भएको पनि देख्नुभयो होला। मैले कुनै व्यक्तिगत कुरा गरेको होइन नारायणजी। अहिले के हो भने नेताको चुलोसम्म पुग्ने एउटा सजिलो माध्यम, नेता बन्ने, राजनीति गर्ने सजिलो माध्यम पत्रकारिता भइदियो के। यस कारणले पत्रकारिताका निश्चित मूल्य मान्यता हुन्छन् नारायणजी, तर आज त्यो सबै कुल्चिएर नेपाली पत्रकारिता अगाडि बढिराखेको छ। तपाईँलाई भनौँ, प्रेस युनियनको जन्म भयो 2048 सालमा होइन, तपाईँलाई थाहा छ, जेठ 13 गते भएको हो। काङ्ग्रेसी पत्रकारहरू, मैले यो काङ्ग्रेसी हो भनेर भन्नु, तर त्यो त यथार्थ उकिल्नै पर्छ। त्यसपछि के भयो त, 2056मा प्रेस चौतारी भयो एमालेको होइन। त्यसपछि बिस्तारै बिस्तारै त्यो प्रेस चौतारी भन्ने त 2065को बुटोल महाधिवेशनले भातृ सङ्गठन बनाएको हो नि त। अहिले प्रेस युनियनलाई जति सुकै शुभेच्छुक भने पनि त्यो पनि एउटा खालको भातृ सङ्गठन हो। अरू अरू दलका पनि छन् प्रेस सङ्गठन। अहिले त हेर्नुहोस् त, प्रेस चौतारी भइहाल्यो, क्रान्तिकारीको एउटा होला, थुप्रै दलगत सङ्गठनहरू जसरी नेपाली पत्रकारिताभित्र छिरेका छन्, पत्रकार महासङ्घभित्र छिरेर राजनीति गरिराखेका छन्, यसले पत्रकारिताको भविष्यलाई चाहिँ अन्यलमा पारिराखेको छ नारायणजी। मैले त्यसले पनि त्यो स्ट्याटस लेखेको हो होइन। प्रस्तावनामा के भनेको छ तपाईँलाई थाहा छ? नेपाल पत्रकार महासङ्घको विधानमा स्वच्छ होइन, व्यावसायिक र जिम्मेवार पत्रकारिताको विकासका लागि भनिएको छ क्या।
होइन? तर के त्यस्तो भइराखेको छ त अहिले? तपाईँ अहिले हेर्नु न, अहिले ल जिल्लाको कुरा गरौँ न, अहिले आसन्न निर्वाचनको कुरामा हरेक पत्रकारले नेताको घर घर धाउनु पर्ने बेला आएको छ। हस्तक्षेप हेर्नुहोस् त, एउटा शीर्ष नेताको चाहिँ चाकरी नगरिकन केही पनि होइन। वाचडग हो र हामी भन्नुलाई त हाम्रो पत्रकारिता हामीले वाचडग हौँ, यो समाजका चाहिँ हामी होइन चौकीदार हौँ नि त, तर होइन नेताका चौकीदार बनिराखेका छौँ। यो ती त यथार्थ हो, मैले अघि पनि पटक पटक भनिराखेको छु। यसैले आम पत्रकारिताभित्र जसरी यो रोग भित्रिएको त पहिलेदेखि नै हो, यसको जन्म नै अलिकति कष्टपूर्ण छ, जन्म नै विवादित छ, तर हुँदै हुँदै अहिले दशकौँ पछि आइराख्दाखेरि पनि यो अब महामारीका रूपमा भित्रिन थाल्यो नारायणजी। मैले यसैलाई चाहिँ अलिकति
अहिलेको स्थिति यो चरम स्थितिमा पुग्यो भन्ने चिन्ता हो कि अझै चरम स्थितिमा पुग्न बाँकी नै छ भन्ने भोलिको चिन्ता पनि तपाईँले आज अभिव्यक्त गर्नुभएको हो?
निश्चय नै नारायणजी, यो वर्तमानको चिन्ता मात्रै होइन, विगतदेखि यो रोग सुरुवात भयो, वर्तमानमा यो महामारीका रूपमा फैलिन खोज्दैछ। रोक्न सक्ने चाह्यो भने हाम्रा दिग्गजहरू जसले एउटा हिजोको निष्ठा, त्याग, बलिदान गरेका छन्, महासङ्घ, पत्रकार महासङ्घ एउटा गरिमामय सङ्गठन निश्चय नै हो नारायणजी, तर अहिले चाह्यो भने त्यो हुनसक्छ, तर त्यो असम्भव जस्तै हो नेपाली पत्रकारितामा। यस्तो कहीँ पनि हुँदैन नारायणजी। संसारका कुनै पनि देश जहाँ चाहिँ पत्रकारिताको ठुलो लामो इतिहास, लामो अभ्यास गरेका देशहरूमा यी कुराहरू अचम्म लाग्दो होला कि हो। उनीहरूले एउटा आफ्नो भ्यू दिन्छन् चुनावका बेला। तपाईँ अमेरिकाको कुरा गर्नुहोस्, हिलारी क्लिन्टनको बेला त्यहाँ थुप्रै प्रेस हाउसहरूले, मिडिया हाउसले आफ्नो निर्णय गरे हामी समर्थन गर्छौँ भनेर, त्यो फरक कुरा होला। तर यसरी सङ्गठन खोलेर राजनीति गर्दैनन् पत्रकारहरू। के यो देश हो जहाँ खुलेर झन्डा बोकेर राजनीतिक दलको अनि हामी पत्रकार हौँ भनेर गौरव गर्छन् कि पत्रकारितालाई उपयोग गरेर धन्दा गर्ने गराउनेहरू अहिले स्थापित हुँदैछन् नारायणजी। तर एउटा पत्रकार पत्रकार भएर बाँच्न गाह्रो छ यो देशमा। तपाईँलाई पनि त्यो लागेको होला, एउटा पत्रकारिता गरेर पत्रकारिता नै गर्छु म यो समाजमा भनेर बाँच्न गाह्रो छ। तर धन्दा गर्नेहरू, जसलाई यसलाई प्रयोग गर्नु छ, पत्रकारितालाई उपयोग गर्नेहरू आज स्थापित भएका छन्। जो कोही प्रेस सल्लाहकार होलान्, थुप्रै सपनाहरू छन् नि, प्रधानमन्त्रीका सल्लाहकार बन्नु छ, प्रेस सल्लाहकार बन्नु छ, सांसद बन्नु छ, गाउँपालिकाका अध्यक्ष, मेयर, थुप्रै थुप्रै अहिले त तीन तहका सरकारहरू छन्। प्रेस सल्लाहकार बन्नु छ, कसैलाई केही बन्नु छ, तर पत्रकारिता गर्नु छैन। आज मैले भने नि, खास पत्रकार त मरिराखेका छन् नि। आज तपाईँ यो देशमा मैले भनेको सबैलाई एउटै घानमा मैले कुल्चिराखेको होइन है नारायणजी, राम्रा पत्रकारहरू पनि छन् जसले राजनीतिबाट, मैले एउटा यही नै पनि भनिहालेँ है नारायणजी, तपाईँसँग समयको पनि अभाव होला, राजनीतिक चेत अवश्य हुनुपर्छ नारायणजी। पत्रकारहरूमा सबैभन्दा बढी चेत हुनुपर्छ राजनीतिक चेत, किनकि हामी पत्रकार हौँ नि, चौथो अङ्गका रूपमा चाहिँ अलिकति एउटा चाहिँ हाम्रो इतिहास छ नि त, हामीलाई त्यसरी पत्याउँछौँ नि। त्यो राजनीतिक चेत हुनुपर्छ भन्दैमा राजनीति गर्ने होइन, होइन, खुलेरै त्यो राजनीति गर्ने, खुलेरै आफ्ना विचार लाद्ने होइन, त्यस्तो गर्नु हुँदैन। मैले अघि भन्न खोजेको थिएँ, यो देशमा थुप्रै राम्रा पत्रकारहरू छन् जसले चाहिँ यो पत्रकारिताको इज्जत जोगाइदिएका छन्। त्यो नामै लिनुपर्ने हो भने विजय पाण्डे, नारायण वाग्ले, थुप्रै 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 यस्ता नामहरू छन् जसका कारणले अलिकति भए पनि यसको इज्जत जोगिराखेको छ होइन। त्यसैले मैले अघि तपाईँले भन्नुभएको थियो, यसलाई हामीले कहीँ न कतैबाट रोक्नु प्रयास गर्नुपर्छ। यो यसका विरुद्ध हामी उठिनै पर्छ। जुन राजनीतिक हस्तक्षेप, राजनीतिक क्रीडास्थलका रूपमा पत्रकार महासङ्घ भइराखेको छ, तपाईँ हामीले हरेक वर्ष तिर्ने 1000 रुपियाँ जो तिर्ने गरेका छौँ शुल्क, हामीले हेर्नुहोस् त त्यो शुल्क कहाँ गइराखेको छ, त्यसको केही अर्थ पाउनु भएको छ? आज बिचरा त्यो शुल्क तिर्न नपाएर मैले धेरै पत्रकार साथीहरूलाई जिल्लामा पनि देखेका छौँ, 3-4 वर्षको शुल्क 3-4 हजार एकैचोटि तिर्दाखेरि त्यो पनि उनीहरूका लागि भार बन्छ कि। तर त्यो शुल्क तिर्ने पत्रकारका लागि पत्रकार महासङ्घले के गरिदिइराखेको छ? उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने बाहेक अरू अन्यथा केही गरेको म देख्दैन। त्यसैले यो दुःखदायी पक्ष हो नारायणजी। यसका केही राम्रा पक्षहरू पनि होलान् हो, जो चुनाव भइराखेको छ यो भित्र केही राम्रा पत्रकारहरू पनि छिरिराखेका छन्, व्यावसायिक पत्रकारहरू, तर जित्न उनीहरूलाई त्यति सजिलो छैन हो। शुद्धिकरणका लागि हामी यो प्रवेश गर्दैछौँ है, पत्रकार महासङ्घभित्र हामी छिर्न जरुरी छ भनेर लड्ने पत्रकारहरू पनि छन्, तर तिनलाई जित्न त्यति सजिलो छैन। तपाईँलाई एउटा उदाहरण दिउँ, 2064 सालमा शिव गाउँले सभापति पराजित भएका होइनन्, स्वतन्त्र उम्मेदवार भनेर, पछि प्रेस चौतारीमा जब उहाँ जानुभयो होइन, प्रेस चौतारीको सहयोगमा शिव गाउँले सभापति बनेका हुन्।
हजुर।
एउटा उदाहरण मात्रै तपाईँलाई दिँदैछु। यसैले यो देशमा म स्वतन्त्र, म यो निष्पक्ष व्यावसायिक पत्रकार हुँ भनेर गाह्रो छ नारायणजी। जसरी चाहिँ राजनीति भित्र यो भइराखेको छ, जस्तो खेल अहिले चलिराखेको छ, यसले नेपाली पत्रकारिताको असाध्यै भनौँ न नराम्रो पक्षलाई चाहिँ देखाइराखेको छ। मैले धेरै कुराहरू तपाईँलाई राखेँ। अहिले त के हुनुपर्ने भने श्रमजीवी पत्रकारका कुराहरू उठ्नुपर्ने हो। हेर्नुहोस् त, अहिले पनि तलब नपाएर पत्रकारहरू मरिराखेका छन्। हरेक वर्ष पत्रकार महासङ्घले चुनावी मुद्दा बनाउँछ, अहिले पनि धेरैको मुद्दा त्यही हो। तर तलब नपाएर, न्यूनतम तलब नपाएर एउटा पत्रकार मरिराखेको छ, अन्यहरू उसका नाममा राजनीति गरिराखेका छन्, त्यसलाई चाहिँ एउटा भर्याङ बनाइराखेका छन्। यो दुःखद पक्ष हो। दलगत आस्था र आबद्धता जुन भइराखेको छ, राजनीतिक हस्तक्षेप बढिराखेको छ, यसले हामी कतातिर जाँदैछौँ? नेपाली पत्रकारिता कतातिर जाँदैछ मात्र होइन, तपाईँ प्रश्न गर्नु।
नेपाली पत्रकारिताको लागि मात्रै होइन, समग्र मुलुकका लागि यो घातक हुन्छ, किनभने पत्रकारहरूले उजागर गरिदिनु पर्ने हुन्छ, सूचना प्रवाह गरिदिनु पर्ने हुन्छ। अब यो आस्थाका कारणले गर्दाखेरि सूचना लुकाउनु पर्ने स्थितिमा स्वयं पत्रकार भयो भने त्यो फेरि चाहिँ एकदमै घातक सिद्ध हुन सक्छ। यो महत्त्वपूर्ण संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you, thank you Narayanji, thank you.
आदरणीय श्रोता, युवा पत्रकार हिक्मत रावल हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि मैले नागरिक समाजका प्रतिनिधि प्रमोद पाठकसँग मैले कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ। आज तपाईँ श्रोताहरूका टेलिफोन कल लिन मैले प्रयास चाहिँ गर्नेछु, सकेन भने क्षमा प्रार्थी छु त्यसका लागि। तपाईँहरूले पनि धेरैले यो कुरा सुनेर बोल्ने मनसाय सम्भवतः बनाइराख्नु भएको छ भने म त्यो समय चाहिँ व्यवस्थापन गर्ने प्रयास गर्नेछु। कुराकानी गर्नको लागि हामीसँग प्रमोद पाठक जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार नारायणजी, नमस्कार।
हजुर सर, यो चाहिँ अब यो पत्रकार महासङ्घको आसन्न निर्वाचन आइराखेको छ, 25 गते मतदान हुनेछ। त्यसको पूर्व सन्ध्यामा अब विभिन्न यो मनोनयन दर्ताका कुराहरू प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, प्रेस सङ्गठन, क्रान्तिकारी पत्रकार सङ्घ लगायतका विभिन्न यो चाहिँ सङ्गठनहरूले अब उम्मेदवारीहरू दिएका छन्। यो अब तिनीहरूको चाहिँ आबद्धता, दलगत आबद्धता, नेतागत आबद्धताले चाहिँ भूमिका खेलेको छ भनेर आलोचना भएको छ। यो कुरालाई चाहिँ अब पत्रकारको आफू नभए पनि यो हरेक कुरालाई समाजमा घटिराखेका घटित कुराहरूलाई नागरिकहरूले पनि हेरिराखेको हुन्छ, मूल्याङ्कन गरिराखेको हुन्छ। तपाईँको मूल्याङ्कन, तपाईँको भनाइ यो विषयमा के छ?
अब नारायणजी, यो पत्रकारले नै पत्रकारिताको बारेमा प्रश्न सोधेपछि बडा गाह्रो हुँदो रहेछ। हेर्नुहोस् है, तपाईँ स्वयं पत्रकार होइन, अनि त्यसले गर्दा के हो भने यो पत्रकारिता जगत चाहिँ भयावह डरलाग्दो छ भन्नुभयो हिक्मतजीले।
हजुर।
अब हामीले सूचना पाउने भनेको पत्रकारबाट हो, जसले सुसूचित गर्छ। सुसूचित भनेको के? जसले सही सूचना दिन्छ त्यो पत्रकार। सुसूचित गर्ने काम त हो पत्रकारको, होइन? कर्तव्य त्यो, धर्मै त्यो हो पत्रकारिताको। अब त्यो मान्छेले होला उसको आफ्नो पेसा, कोही व्यापारी होला, कोही किसान होला, कोही के होला, कोही के होला, होला आफ्नो ठाउँमा। तर पत्रकारिता पेसा गरिरहेको बेलामा जबसम्म उसले निष्पक्ष भएर पत्रकारिताको माध्यमबाट नागरिकहरूलाई सूचना दिन सक्दैन तबसम्म उसलाई पत्रकार भन्न मिल्दैन। पत्रकारको डेफिनेसनमा त्यो परेन। हो, पत्रकारिता काङ्ग्रेसको पत्रकारिता, काङ्ग्रेसको मुखपत्र भनेर लेख्नु पर्यो। पत्रकार मात्र भनेर लेखेर आयो, पत्रिका मात्र भनेर लेखेर आयो र त्यो हो मुखपत्र भने त्यो त भ्रम भयो नि त, त्यो त ठगी भयो कि। अनि ठगी त कठिन पनि गर्न मिल्दैन कि। कानुनमा पनि ठगी गर्नु भने त कानुनी अपराध हो, त्यो त दण्डनीय अपराध हुन्छ। हेर्नु, जेल जाने कुरा हुन्छ त्यो त, ठगी भनेको कुरा त, बुझ्नुभयो कि? लेख्नु पर्यो, म काङ्ग्रेसको पत्रकार, म एमालेको पत्रकार, म माओवादीको पत्रकार भनेर लेख्नु पर्यो। लेखेपछि के भयो भने त्यो ठगी भएन कि। अब हामी नागरिक के भन्छ, पत्रकार ओहो भनेर बहुत मान इज्जत सम्मान दिन्छौँ। मर्यादित चिज पनि हो जसले हामीलाई सुसूचित गर्छ। अब ऊ मान्छे नै आफै नै पोल्युटेड छ भने, ऊ शुद्ध प्रोफेसनल पत्रकारिता गर्न सक्दैन भने हामीले सूचना पाउने माध्यम त गलत भयो, हामीलाई त झुटा सूचना आउँदैछ भन्ने कुरा भयो। हो, पुरै नागरिक समाजलाई करप्ट गर्न सक्छ, पुरै नागरिक समाजलाई के भन्छ पोल्युटेड गर्न सक्छ। किनकि उसैबाट हो नि सूचना पाउने। उसले पक्षीय लिएर, कुनै पक्ष लिएर सूचना दिन थाल्यो भने त त्यो त समाजै पुरा गडबड हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो पत्रकारिता जगतमा पत्रकारले एकदमै आफ्नो धर्म पालना गर्नुपर्छ, किनकि समाज भोलि आन्दोलन हुने, क्रान्ति हुने, समाज परिवर्तन हुने त सूचनाले हो नि, सूचना दिने निकाय त त्यही हो नि। त्यसले गर्दाखेरि यो पत्रकार जगतको भयावह होइन कि त नागरिक समाजमा आएर नागरिक जगतमा ठुलो भयावह हुन सक्छ यदि पत्रकार निष्पक्ष हुन सकेन भने।
यो जुन प्रक्रियाले यो दलगत दलका भातृ सङ्गठनका रूपमा पत्रकारहरूका सङ्गठन छन्, महासङ्घलाई एउटा साझा सङ्गठनकै रूपमा मात्रै अङ्गीकार गर्न सकेको भए पत्रकारहरूले गर्ने पत्रकारितामाथि पनि विश्वसनीयता बढ्थ्यो होला नि। त्यो हुन सकिराखेको छैन। अहिले पत्रकार हुँ भनेर जाँदाखेरि अब कुन दल निकट चाहिँ भन्ने गर्ने, नाकै खुम्च्याउनु पर्ने स्थिति आइलाग्नुको पछाडि त स्वयं पत्रकारहरू नै हुन् भन्ने लाग्छ कि अब यसमा चाहिँ जिम्मेवारी नेताहरूले पनि पत्रकारहरूलाई आफ्नो चाहिँ अब निकट बनाउन विभिन्न प्रयास गरे, खेल गरे भनेर चाहिँ सम्झे नै।
हेर्नुहोस् नारायणजी, बदमासी त ठुला मठाधीश भन्छु, आजकल त जिम्मेदार भन्न थालेको छु म यिनलाई। ठुला दलका ठुला नेताहरू जो छन् नि, त्यो राजनीतिका, नेपालका राजनीतिका जिम्मेदारहरू हो, ती राजनीतिका जिम्मेदारहरूको बदमासी हो। तिनले के गरेनन्, विश्वविद्यालयको भाइस चान्सलर भिसी भन्ने पदहरू, 5वटा भैँसीका पदहरू तिनले यो तिम्रो पार्टीको जिम्मा, यो तिम्रो पार्टी, विश्वविद्यालयका भिसीहरू पार्टीगत रूपले विभाजित गरेर आफ्ना कार्यकर्तालाई बाँडेका छन्। अब त्यो विश्वविद्यालयको क्वालिटी के रहने, त्यहाँ कार्यकर्ता लगेर राखिदिएका छन्। कहाँ गरेका छन् यिनले यस्तो बदमासी? सब ठाउँमा दलगत राजनीति, सब ठाउँमा दलगत राजनीति घुसाएका छन् र नेपालमा दलगत राजनीति घुसेर बर्बाद नभएको कुनै एउटा क्षेत्र पनि बाँकी छैन। दुईटा क्षेत्र बर्बाद हुनबाट बाँकी छन्, त्यो भनेको नेपाल आर्मी र लोकसेवा आयोग हो। र लोकसेवा आयोग र नेपाल आर्मीमा जुन दिनबाट यिनले एकचोटि त घुसाउनु खोजेको थियो, घुसाउन सकेनन्, घुसाउँछन् त्यो दिन त्यो पनि बर्बाद हुन्छ। बाँकी दिनले सबै खतम गरिदिए नि। एकचोटि त्यो पुलिस कति राम्रो थियो, नेपालको पुलिस हेर्नुहोस्, एकदम एउटा पुलिस भयो भने पुरा त्यो क्षेत्रमा शान्ति हुन्थ्यो, त्यस्तो पुलिस थियो। कसैले भन्यो कि यो ध्रुव प्रधान हाम्रो एमालेको मान्छे, यसलाई प्रहरी प्रमुख बनाऊ भन्यो। अर्को आयो काङ्ग्रेस आयो, उसले भन्यो कि यो अच्युत खरेल हाम्रो काङ्ग्रेसको मान्छे, यसलाई प्रहरी प्रधान प्रमुख बनाऊ भन्यो। यसरी प्रहरीलाई पनि एमाले र काङ्ग्रेस भनेर त्यहाँ पनि विभाजित गरिदियो। विभाजित भएपछि कुनै पनि चिज निस्तेज भइहाल्छ। हेर्नुहोस्, एक ढिक्को हुन्जेलसम्म त्यसको प्रभाव रहने हो, असर रहने हो। त्यसले गर्दा यिनले पङ्गु नबनाएको निकाय नै छैन। म त यो पञ्चोदयको पहिला अध्यक्ष हुँदाखेरि फर्स्ट मिटिङको माइनोट के गरेको थिएँ भने कुनै पनि दलगत प्रभाव यस पञ्चोदयमा पर्न दिने छैन र कुनै पनि दलगत ट्रेड युनियनहरूको प्रभाव जिरो लेभलमा राखिनेछ भनेर त्यो फर्स्ट माइनोट गरेपछि अनि बट त्यहाँ काम गर्न सकियो, नत्र भने त त्यहाँ त फेरि दलगत प्रभावहरू पर्थे, कामै गर्न सकिँदैन थियो। त्यसले गर्दा जहाँ जहाँ दलगत राजनीति घुसेको छ त्यो त्यो चिज कुनै एउटा बाँकी छैन, सब ध्वस्त भएको छ, सब बर्बाद भएको छ, लम्फू भएको छ। त्यसले गर्दा यो राजनीतिका जिम्मेदारहरू जो छन् नि, मठाधीशहरू हो, तिनको बदमासी हो। सब ठाउँ यिनले राजनीति घुसाइदिए। राजनीति घुसाउनु राम्रो हो, तर दलगत राजनीति घुसाउनु गलत कुरा हो कि। अब पत्रकार, अब हामीले सूचना पाउने पत्रकारबाट, पत्रकार आफै कुनै न कुनै दलको पक्ष लिएर सूचना हामीलाई दिन थाल्यो भने ठिक छ, कुनै दलको पत्रकार कार्यकर्ता होला, के होला, आफ्नो पेसामा, आफ्नो लाइनमा, आफ्नो विचारमा एउटा होला, तर पत्रकारिता गर्दाखेरि नो, पत्रकारिता गर्दाखेरि चाहिँ उसले 100% निष्पक्ष हुनुपर्छ। सक्दैन निष्पक्ष हुन भने उसले खुलेर आउनुपर्छ। काङ्ग्रेसको मुखपत्र भनेर लेख्नु पर्यो आफ्नो पत्रिका माथि, र आफ्नो परिचय पत्र पत्रकार भन्नु लेख्नुभन्दा माथि काङ्ग्रेसको पत्रकार लेख्नु पर्यो, या एमालेको पत्रकार या माओवादीको पत्रकार लेख्नु पर्यो। त्यो पत्रकार मात्र लेख्यो भने त त्यो भ्रम हो, त्यो ठगी हो। पत्रकार भनेको सही सूचना, निष्पक्ष सूचना नागरिकलाई दिनेवालालाई पत्रकार भनिन्छ। यदि त्यस्तो छैन भने त्यो त ठगी भयो नि त फेरि।
र निष्पक्ष पत्रकार हुने र पत्रकारिता गर्ने चेष्टा यो चाहिँ हरेक पत्रकारहरूले गरून् भन्ने शुभेच्छा हामी पनि व्यक्त गर्न चाहन्छौँ। यो संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायणजी।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रमोद पाठक। यसपछि तपाईँहरूको लागि मैले टेलिफोन कल लिनको लागि 091410216 को लाइन खुला गरेको छु। 8:22 भएको छ। मैले केही टेलिफोन लिन सक्ने अवस्था रहेको छ। यहाँहरूले जुनसुकै विषयवस्तुमा पनि नागरिक सवालमा फोन कल गरिदिनु होला। हामीले 15 मिनट त तपाईँहरूका लागि छुट्याउने भनेर भनेका छौँ। कहीँ कुनै दिन चाहिँ त्यो अलि समस्या हुन्छ, कम समय तपाईँहरूको फोन कलको लागि हामीले चाहिँ छुट्याउने गर्छौँ। तथापि यो कामलाई हामी निरन्तरता दिइराखेका छौँ। जुनसुकै विषयवस्तुमा हामीले बहस गरेकै विषयवस्तुमा मात्रै बोल्नुपर्छ भन्ने छैन। नागरिकहरूले तपाईँको टोलमा फोहोर जम्मा भएको छ, नगरपालिकाले उठाएको छैन, तपाईँको टोलमा पानीको पाइप फुटेको छ, धेरै दिन भइसक्यो, खानेपानी संस्थानले त्यसलाई मर्मत गरेको छैन, कलभर्ट छैन, आवत जावत गर्न अप्ठ्यारो हुन्छ, यावत समस्याहरू, सडक बिग्रेको छ लगायतका कुराहरू, बिजुली को समस्या छ, खानेपानी पिउने पानीको समस्या छ आदि यी कुराहरू पनि हामीलाई नागरिक सवालमा फोन गरेर भन्न सक्नुहुनेछ, ताकि त्यसको हामी चाहिँ समाचारहरू सम्प्रेषण गर्न सकौँ। हाम्रो चाहिँ दिनेश खबरबाट दिनेश खबर हामी समाचार बिहान 6:30, साँझ 6:30 र राति 10 बजे हामी सम्प्रेषण गर्छौँ रेडियोबाट भने हामी अनलाइनमा निरन्तर खबर प्रसारण गरिराखेका हुन्छौँ। त्यसको खबर पनि दिन सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। हामीलाई सुनिराख्नु भएको क्षेत्रबाट यहाँहरूले त्यहाँ भइराखेका समस्याहरूको बारेमा पनि भन्न सक्नुहुनेछ, जसको लागि तपाईँहरूले आफ्नो नाम भन्न नचाहेको अवस्थामा तपाईँको आवाजबाट मात्रै पनि त्यो हामीले थाहा पायो भने हामी त्यो ठाउँमा गएर तपाईँहरूका समस्याहरूलाई चाहिँ उजागर गर्न एउटा चाहिँ माध्यम बन्न सक्छौँ भन्ने हामीलाई लागेको छ। 091410216 को लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। केही समय छ र त्यो अवधिभरि तपाईँहरूले जुनसुकै विषयमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। एउटा फोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार। हजुर नमस्कार, म बलराम पाठक वार्ड नम्बर 8बाट।
हजुर, अब यहाँले चाहिँ के भन्नुहुन्छ अनुरोध गरेँ मैले।
यो हजुर हामीले के भन्न खोजेको के हो भनेपछि यो नेपाल आयल निगम नेपाल सरकारले जो यो महिनाको 4 पटक तेलमा मूल्य वृद्धि गरिराखेको छ, यो के कति कारणले भइरहेको छ, कसरी भइरहेको छ, यसको चाहिँ अब सरकारले जनतालाई जवाब दिनुपर्ने हुन्छ।
हजुर।
दिन प्रतिदिन महँगाई पनि त्यस्तै वृद्धि भइरहेको छ। यो चाहिँ सरकारले कसरी यो महँगाई वृद्धि भइरहेको छ जनतालाई, अब जनताले गरी खान नै धेरै अप्ठ्यारोको विषय भइसक्यो सर। अब भाडामा पनि अब यो यात्रुवाहक गाडीहरू चलाउन जनतालाई सेवा सुविधा दिन पनि अब गाह्रोको विषय भइसक्यो। यस्तो मूल्य वृद्धिमा कसरी सेवा सुविधा दिने हो जनतालाई? दिन प्रतिदिन महँगाई बढिरहेको छ। अब यो के कति कारणले बढिरहेको छ? या देशमा राजनीतिक दल नेता ज्यादा हुनाले हो कि भ्रष्टाचार ज्यादा भएको हुनाले हो कि के कति कारणले हो? अब दैनिक गुजारा गरी खानै गाह्रो भइसक्यो सर। अब गरिबहरूले त अब यो देशमा रहन नै गाह्रो भइसक्यो, बाँच्न नै गाह्रो अवस्था आइसक्यो। हाम्रै छिमेकी राष्ट्र भारतमा भन्ने हो भने चाहिँ सेवा सुविधाहरू गरिबलाई धेरै छ, राहत यो रासन कोटा दिइराखेको छ आदि इत्यादि सबै मध्य वर्ग हेरेर त्यहाँ चाहिने त्यस्तो सुविधाहरू छ भारतमा। हाम्रो यो देशमा गरिबको घाँटी च्यापेर गरिब मर्ने गरी मरिराखेका छन्। गरिबको अब यो महँगाई थान्न नसक्ने अवस्था आइसक्यो छ। अब यसको चाहिँ आम नेपाली जनताहरूले, हामीहरूले मध्यम वर्गहरूले, गरिब जनता, गरिब खाने वर्ग अब आन्दोलन गर्ने विषय हो कि के हो? अब सरकारले यो सोच्नुपर्ने अवस्था छ सर। अब सरकारले एकदम जरुरी सोच्नुपर्ने छ। नेपाली जनतालाई राहत हुने व्यवस्था कुनै गर्छ भने चाहिँ ठिक छ। यो महिनामा 4 पटक मूल्य वृद्धि, 4 पटक मूल्य वृद्धि, खाद्य वस्तु लगायत सम्पूर्णमा मूल्य वृद्धि भइरहेको छ। अब हामीहरूले कुन उपाय गरेर कसरी बाँच्नु पर्ने नेपाली जनताले, यो चाहिँ अहिलेको तत्कालीन सरकारले यो सोच्न जरुरी छ। होइन भने देशको अवस्था र भोलि भयावह स्थिति आउन सक्छ, यो म भनिराखेको छु। जनताहरू अब हदै भइसक्यो। अब जनताहरूले यो महँगाई थाङ्न नसक्ने, ठेक्न नसक्ने, एकातिर राज्यलाई कर पनि तिर्नुपर्ने, अर्कोतिर महँगाईमा पनि चेपिनु पर्ने, कुनै करमा पनि छुट छैन, कुनै जनता धनीलाई पनि त्यही कर, गरिबलाई पनि त्यही कर, कुनै करमा पनि समायोजन छैन, केही छैन। अब हामीहरूले यो महँगाई अब ठेक्न सक्दैनौँ।
राज्यले सेवा सुविधा दिन सक्छ भने ठिक छ, होइन भने देशको अवस्था गम्भीर छ। एकातिर कोरोना भन्दै कोरोनाको उसमा चाहिने जनतालाई चेपिराखेको छ। कोरोना छ कि छैन त्यो पनि थाहा छैन, यहाँ कोरोना नेपालमा छ कि छैन त्यो पनि कुनै थाहै छैन। अब कहाँ कोरोना छ, यिनीहरूका लागि कोरोना छ, जनताका लागि कोरोना छ, गरी खाइरहेका दिन त दिनौँ आफ्नो पेसामा लागिराखेका छन्, दिनौँ पेसा गरी खाइरहेका छन्। यो खालि देशमा केही होइन, कोरोना सोरोना केही होइन, यो एउटा जनतालाई पेल्ने, रस निकाल्ने र जनतालाई मारा पारी अब जाने जनता सिद्ध्याउने खेल। महँगाइमा राय नेताहरूको चकाचक, जनताको जाने मारामार, जनताले तिरेर कर तिरेर बाध्य भइसक्यो। अब जाने के उपाय होला, हामी नेपाली जनताहरूले के गर्नुपर्ने होला, कसरी बाँच्नु पर्ने यो देशमा, सम्पूर्ण नेपाली जनताहरूले यसको चाहिने अब जवाब दिन जरुरी छ। होइन भने चाहिँ यो सही राजनीतिक दलहरूलाई अब हामीले कसरी पाखा लगाउनु पर्छ, कसरी ठेगाना लगाउनु पर्छ? यो नेताहरू ज्यादा भएर हो कि महँगाई वृद्धि भएको, यिनीहरूले रासन भत्ता ज्यादा पाएर हो कि यिनीहरूले कसरी हो यो देशमा महँगाई बढेको, के कति कारणले महँगाई बढिरहेको छ दिन प्रतिदिन, यसको जवाब आम नेपाली जनताहरूलाई दिनु जरुरी छ सर। हस्त नमस्कार।
धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बलराम पाठक। पेट्रोलियम पदार्थको मूल्य बढेको छ र पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। पछिल्लो विवरण अनुसार निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलमा समेत प्रति लिटर 2 रुपियाँ नै वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार डिजेल र मट्टीतेल प्रति लिटर 103 रुपियाँ पुगेको छ। नयाँ मूल्य सूची आज मध्यराति 12 बजेदेखि लागू हुनेछ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत राखिएको छ भनेर चाहिँ समाचारहरू प्रकाशित भएका छन्। निगमका अनुसार मूल्य समायोजन पश्चात पेट्रोलियम प्रति लिटर 7 रुपियाँ 39 पैसा, डिजेलमा 1 रुपियाँ 94 पैसा तथा खाना पकाउने एलपी ग्यासमा 478 रुपियाँ 47 पैसा घाटा भइरहेको र करिब 88 करोड बराबरको घाटा हुने भनेर चाहिँ भनेको छ। फेरि समायोजन गरिसकेपछि पनि एलपी ग्यासबाट मात्रै निगमलाई 15 दिनमा रु 60 करोड 13 लाख बराबरको घाटा भइराखेको छ भनेर आयल निगमले भनिराखेको छ। मूल्य समायोजन गरेको भनेर आयल निगमले भनेको छ। पेट्रोलको प्रति लिटर 120 र डिजेल र मट्टीतेलको 103 रुपियाँ लिटर पुनः कायम भएको छ। यो सँगै आजको नागरिक सवालको हाम्रो निर्धारित समय सिद्धिएको छ। बिदा दिनुहोस्। नमस्कार।